नमस्कार। हिमालय टेलिभिजनको दैनिक कार्यक्रम समय सन्दर्भ लिएर आएको छु म सरोज कोइराला। हामी हरेक दिन बिहान यसै बेलादेखि आधा घन्टासम्म यो कार्यक्रम प्रसारण गर्छौँ र यसमा हामी समसामयिक र जल्दा बल्दा विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आजको सन्दर्भ विशेष गरेर संसदसँग सम्बन्धित छ। संसदमा सांसदहरूले उठाएका कुराहरू, शून्य समयमा बोलेका कुराहरू, त्यहाँ उठेका विभिन्न विषयवस्तुहरूमा कतिको ध्यान दिइन्छ, सम्बन्धित पक्षले यसलाई कतिको सम्बोधन गर्छ, कतिको सिरियसली लिन्छ। साथसाथै कोड अफ कन्डक्टका कुराहरू पनि छन्। कानुन बनाउने र विशेष गरेर देशको समग्र पक्षको व्यवस्थापन गर्ने संसद जस्तो गरिमामय संस्थाको अहिलेको अवस्था के हो त आदि विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्छौँ। र यस विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सांसद दिव्यमणि राजभण्डारी। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
हजुर नमस्कार। यहाँले संसदमा धेरै कुराहरू उठाउँदै आउनुभएको छ र यहाँले के पनि भन्ने गर्नुभएको छ भने यो शून्य समयको मूल्य चाहिँ शून्य जस्तै भो भनेर पनि भन्दै आउनु भएको छ। यसको अर्थ के संसदमा उठेका कुराहरू, उठाइएका कुराहरूको कुनै मूल्य छैन भन्न खोज्नु भयो कि के भन्न खोज्नु भयो?
हेर्नुहोस्, यो शून्य समयको कुरामा मैले शून्य समयमा यो भनेको थिएँ कि यति हामी सांसदहरूले शून्य समयको बेलामा विभिन्न परिस्थितिका विभिन्न दुःखका कुराहरू, सरकारलाई गर्नुपर्ने ध्यान आकर्षणका कुराहरू र इमिडिएटली सरकारले लिनुपर्ने एक्सनका कुराहरूलाई सांसदहरूले कुरा उठाउन आउनुभएको छ। तर रिजल्ट हेर्दा हेर्नुहोस्, रिजल्ट हेर्दा हामी के देख्छौँ भनेदेखि त्यसलाई सरकारले शून्य नै भ्यालु दिइरहेको छ। र के भनेदेखि आयो सुन्यो, सांसदहरूलाई के छ भने मैले आफ्नो जिल्लाको कुरा भन्नुपर्ने कुरा मैले भनिदिएँ, जनतामा सुनाउनु पर्ने कुराहरू मैले सुनाइदिएँ र मैले जुन चिजमा खबरदारी गर्नुपर्ने कुराहरू छ मैले गरेँ। एउटा जनप्रतिनिधिको नाताले मैले गर्नुपर्ने भन्ने कर्तव्य गरेँ भन्ने एउटा सान्त्वना मात्र मिलिरहेको छ भनेदेखि अर्कोतिर सरकारले त्यसलाई विशेष ध्यान दिइरहेको छैन। यो एउटा दुःखको कुरा हो। त्यस कारणले मैले सुन्ने समयमा यो भनेको हुँ, किन हामी सबैको आकाङ्क्षा भने जनप्रतिनिधि भइसकेपछि जनप्रतिनिधिहरूको आकाङ्क्षा भने जनताको आकाङ्क्षा हो, त्यो कुरा हामीले पुर्याउने हो। र जनताले भोगिरहेका दुःख र जनताले देख्नु परेका कति कुराहरूलाई हामीले ल्याउँछौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय तपाईँको ल एन्ड अर्डरको कुरादेखि लिएर तपाईँको महँगीका कुराहरू देखेर तपाईँलाई असुविधाका कुराहरूदेखि धेरै किसिमका कुराहरूलाई चाहिँ जनप्रतिनिधिहरूले शून्य समयमा निकालेका कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ र त्यसमा देखेका कुराहरूलाई इमिडिएटली एक्सनमा जानुपर्छ भन्ने हाम्रो मान्यता हो र शून्य समय त्यसैलाई नै राखेको कुरा हो। त्यसैले गर्दाखेरि यो चिज हुनुपर्छ भन्नेमा चाहिँ मूल्य मान्यतामा म विश्वास गर्ने भएको हुनाले मैले यो कुराहरू राखेको हो।
तपाईँले के त्यस्ता संवेदनशील कुराहरू उठाउनु भएको छ जसलाई सम्बन्धित पक्षले भनौँ या मन्त्रालय या सरकार भनौँ, जसले बेवास्ता गर्यो अथवा सुनेको नसुने चाहिँ गरेको तपाईँलाई अनुभूत भएको कुरा चाहिँ के हो?
र अब एउटा म डिफ्रेन्ट फेजको कुराहरूमा गर्छु, म मेरो व्यक्तिगत कुरा मात्रै गर्दिनँ, किनभनेदेखि हामीले सधैँ समय पाउने होइन, पालो पालोमा पाउँछु। तपाईँलाई म एउटा सम्बन्धित कुरा महँगीको कुरा हेर्नु, भाउ बढेका कुराहरू जुन चाहिँ सबै जनताले चाहिँ एउटा मामुली व्यक्ति तरकारी किन्नु जाँदादेखि लिएर तपाईँको धेरै चाहिँ फाइनेन्सियल्ली वेल टु do फ्यामिलीका मान्छेहरू पनि तरकारी किन्नु जाँदाखेरि हामीले देखिरहेको हुन्छ। जुन चिज कन्ट्रोल छैन, क्वालिटीको कन्ट्रोल छैन, बुझ्नु भएन, खाद्यान्यमा क्वालिटीको कन्ट्रोल छैन, तपाईँले बिजुलीको सर्भिस राम्रो नभएको बेलामा बिजुलीको सर्भिसको कुरा आउँछ, तपाईँको अरू युटिलिटीको कुरामा हामी कुरा गर्दाखेरि टेलिफोनको सर्भिसको कुराहरू आउँछ, भने बाटोघाटोका कुराहरू आउँछन्। यी सबै कुराहरू चाहिँ निकाल्दाखेरि निक्ल्यो भन्ने हुन्छ। हेर्नुहोस्, त्यस्तै तपाईँको अहिले हामी बाढी पीडितको समय छ, आपतको समय छ, पहिरोको कुरा समयको छ, यसमा चाहिँ सबैले जिल्लाका साथीहरूले आफ्ना आफ्ना कुराहरू पठाउँछन्, त्यो जनप्रतिनिधिको काम के हो त? हेर्नुहोस्, त्यो कुराहरूलाई चाहिँ तुरुन्त गर्नु पर्यो भनेर भन्दाखेरि हुँदैन। अब जस्तो हामीले निकालिरहेको एउटा म आफै संलग्न भएर निकालेको आफ्नो कुराहरूमा म शून्य समयमा निकाल्दाखेरिको कुरा गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि समयमा प्रोजेक्ट्सहरू कम्प्लिट भएको हामीले देखेनौँ। ठुल्ठुला परियोजनाहरू, राष्ट्रिय गौरवका परियोजनाहरूको बारेमा हामीले कुरा निकाल्यौँ, यसमा अलिक छिटो होस् भन्ने कुरा निकाल्यौँ। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु कि हाइड्रो पावर प्रोजेक्ट्सको कुरा गर्दाखेरि कुलेखानी 3 को बारेमा मैले पटक पटकसँग आफ्नो कुराहरू हाउसमा निकालेँ, तर हेर्नुहोस् अहिलेसम्म कुलेखानी 3 चाहिँ केही अट्टो पत्तो छैन, कुनै कारवाही गर्न सक्यो
अहिले यो अब निर्माण क्षेत्रको सम्बन्धमा त यो अहिले 8औं संशोधन ल्याएको छ नि भर्खरै, यसमा अलिकति सम्बोधन गर्न खोजेको हो कि सरकारले?
होइन। हेर्नुहोस्, यो चिज अहिले मलाई के लागेको छ भने एक चिज उत्तरदायीको कुरा र अर्को जवाफदेहीको कुरा। हेर्नु, एउटा चिज अहिले मैले के देखिरहेको छु भनेदेखि कतिपय सांसदहरू चाहिँ एक भर्खर आएको, जस्तो म पनि पहिलोपटक सदनमा आइरहेको छु, कतिपय नियम मैले नबुझेको हुनसक्थ्यो सुरुमा, कति नजानेको कुराहरू हुन्छ भन्दाखेरि कति अप्ठ्यारो परेकोहरू पनि हुनसक्थ्यो। भनेदेखि एवं प्रकारले जाँदाखेरि हाम्रा मन्त्रीज्यूहरू पनि कति नयाँ हुनुहुन्थ्यो होला। र अहिलेको जुन परिवर्तन सन्दर्भमा कतिपय चिज चाहिँ एडजस्ट गर्नको निम्ति अप्ठ्यारो परेको पनि। तर के देखिन्छ भनेदेखि चाहिँ ए हामी यो सदनप्रति उत्तरदायी छौँ है, किनभने हामीले सदनलाई चाहिँ राम्रोसँग जवाफ दिनुपर्छ, सदनमा हामी चाहिँ एक्टिभ हुनुपर्छ भन्ने चिजै हामीले मन्त्रीहरूमा देखिरहेको छैनौँ। हेर्न, त्यसले गर्दाखेरि चाहिँ के भनेदेखि मेरो यो प्रति मेरो जवाफदेही छ, मैले यहाँ चाहिँ राम्रोसँग काम गरेर देखाउनुपर्छ र हामीले संसदहरूलाई चाहिँ खुसी राख्नु सक्नु पर्छ। किनभने संसदको व्यक्तिगतको कारणले होइन कि उनीहरू जनप्रतिनिधि भएर जनताको आवाजहरू ल्याउने कारणले गर्दाखेरि चाहिँ हुनुपर्छ भन्ने चाहिँ उहाँहरूमा नभएको जस्तो मलाई लागेको छ।
अब मन्त्रीहरू पनि यहाँले भने जस्तै सांसदहरू नै हुनुहुन्छ, तपाईँले व्यक्तिगत रूपमा कुरा गर्नुभएको छ यो विषयमा मन्त्रीहरूसँग कि संसदमा उठेका उठाइएका कुराहरू, जनप्रतिनिधिले भनेका कुराहरू सरकारले कसरी लिन्छ अथवा चाहिँ मन्त्रीको त्यो पद अथवा जिम्मेवारी सम्हालिरहँदाखेरि तपाईँहरू यसलाई किन सम्बोधन गर्नुहुन्न, सिरियसली किन लिनुहुन्न भन्ने यसरी कुरा भएको छैन, उहाँहरूको प्रतिक्रिया के हुन्छ यसमा?
होइन, मेरो उहाँहरूसँग पार्लियामेन्टमा कहिलेकाहीँ बस्दा अथवा काहीँ सामाजिक भेटघाट हुँदाखेरि र काहीँ कन्फरेन्सहरू मिटिङहरूमा जाँदाखेरि भेटघाट हुँदाखेरि म उहाँहरूलाई भन्छु, किनभनेदेखि अन्ततगत हामी प्रतिपक्षमा बसेपछि सत्ता पक्षमा बसे पनि हामीले गर्नुपर्ने हाम्रो कर्तव्य भनेको जनताको निम्ति काम गर्ने हो, विकासको निम्ति काम गर्ने हो। र जुन ब्याकग्राउन्डबाट म आएको छु त्यसमा मेरो बेसी चाहिँ इकोनोमिक एक्टिभिटीको लाइनमा मेरो आफ्नो एक्सपिरियन्स भएको हुनाले म त्यो लाइनमा बेसी कुरा गर्दाखेरि म मन्त्रीजीहरूलाई विकास, विशेष गरी विकास मन्त्रालयका भएका मन्त्रीज्यूहरू अथवा चाहिँ अर्थ मन्त्रालयका अर्थमन्त्रीहरूसँग एउटा इन्फर्मली हामी च्याट गर्दा डिस्कस गर्दाखेरि म सधैँ भन्छु यो चिज गल्ती छ है, यो चिज सच्याउनुहोस् है। र हामीले तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि भन्ने कुरा यही हो, हामीले संसदमा उठाउने कुराहरू पनि यही हो। र संसदमा उठाएको हाम्रा जुन यो विषयवस्तु कुराहरू छ यसमा तपाईँहरू सिरियस भइदिनुहोस् है भन्छौँ। र कहिलेकाहीँ हामीले पनि राम्रोसँग नबुझिकन के भनेको छौँ र हामीले पनि मिसअन्डरस्ट्यान्डिङ गरेर के बोलेको छौँ र उहाँहरूले त्यसरी इन्फर्मल्ली कुरा गर्दा अथवा हाउसमा उहाँहरूले अथवा समितिमा उहाँहरूले जवाफ दिँदाखेरि हामी चित्त बुझ्यो भनेदेखि हामी इन्सिस्ट पनि गर्दैनौँ हेर्नुहोस्, म चाहिँ व्यक्तिगत रूपले। तर जुन चिज उहाँहरूले गर्नै सक्नुहुन्न, गर्न सक्नुहुने चिजहरूको कुराहरूलाई पनि वास्ता गर्नुहुन्न भनेदेखि अवश्य पनि त्यो कुराहरूलाई चाहिँ हामी अझ चर्को आवाज दिन हामी कोसिस गर्छौँ।
अब यसको उपाय के त? जस्तो संसद सार्वभौम सत्ता छ, सरकार संसदप्रति उत्तरदायी छ, तर पनि संसदमा उठेका कुरा या संसदले भनेका कुराहरू सरकारमा रहेकाहरूले, जिम्मेवारीमा रहेकाहरूले सुन्दैनन् भने यो त एउटा व्यवस्था र जुन हामीले अभ्यास गरिरहेका छौँ त्यसको प्रक्रिया सङ्गत पनि भएन।
हेर्नु,
के गर्नु पर्ला त, अब के गर्नुपर्छ त यसमा?
मेरो विचारमा all of us has to be educated properly first, हेर्नु होइन। र अर्को चिज मन्त्रीज्यूहरूले र मन्त्रालयका मान्छेहरूले चाहिँ एउटा चिज विकासको कुरा, नियमित गर्ने कुरा, यो सबै कुराहरूमा जब संसदमा कुराहरू निस्किन्छ यसको निम्ति सिरियसली इन्भेस्टिगेसन गर्ने र सिरियसली इम्प्लिमेन्टेसन गर्ने, राम्रा कुराहरू आवश्यकता भएका जति कुराहरू छ त्यसमा इम्प्लिमेन्टेसन गर्नको निम्ति उहाँहरू प्रपरली एजुकेट हुनु पर्यो। र उहाँहरूले म जनप्रतिनिधि हुँ र मेरो दायित्व भने चाहिँ जनताको सेवाको निम्ति गर्ने हो भन्ने जबसम्म उहाँहरूलाई चाहिँ त्यो भान हुँदैन र म जनसेवक हुँ भन्ने सोचाइ नभएसम्म चाहिँ गाह्रो हुन्छ। त्यस कारणले पहिला सुरु मान्छेहरूले आफ्नो सोचाइमा नै फरक गर्नु पर्यो र कार्यशैलीमा। र कार्यशैलीको कुरा गर्दाखेरि तपाईँलाई हेर्नुहोस्, जनताको कुरा गर्दा त जसले राम्रो काम गर्छ रिजल्ट दिन्छ, they always will be known, होइन, जहिले पनि उनीहरूलाई चाहिँ राम्रै कुरा गर्छ। र जसले चाहिँ काम गर्नु सक्दैन उनीहरूलाई काम गर्नु सक्दैन भन्छ, जतिले नाजायज फाइदा उठाउँछ उनीहरूलाई चाहिँ नाजायज फाइदा गर्यो, भ्रष्टाचार गर्यो भनेर चाहिँ दोष लाउन नसके पनि, प्रुफ गर्न नसके पनि चाहिँ जनताको नजरमा त उनीहरूको छवि राम्रो हुँदैन। त्यस कारणले आवश्यकता अनुसार आफ्नो छवि राम्रो गर्न र हामी जनताको निम्ति आएका हौँ र जनताको सेवा गर्न आएका हौँ भन्ने सोचाइ गरिकन उहाँहरूले चाहिँ आफ्नो आचरणमा सोचाइमा चेन्ज गरेर विकास कार्यमा नियमित गर्ने कार्यहरूमा अगाडि बढ्नुभयो भनेदेखि राम्रो हुन्छ।
सांसद भनेको जनताको प्रतिनिधि हो र जनताका प्रतिनिधिले जनताकै आवाज बोलेको हुन्छ भन्ने एक किसिमको मान्यता छ र त्यो सत्य पनि हो र त्यसलाई सरकारले सुन्नुपर्छ। एउटा जिम्मेवारीमा रहेकाहरूले, कार्यकारी अधिकार लिएर बसेकाहरूले, काम गर्ने अधिकार लिएर र कर्तव्य लिएर बसेकाहरूले त्यसलाई सुन्नुपर्छ र काम अगाडि बढाउनुपर्छ। यो स्वाभाविक प्रक्रिया नै हो। तर अब पछिल्ला समयमा चर्चा के पनि भइरहेका छन् या खबरहरूमै पनि सञ्चार माध्यममै पनि के आइरहेको छ भने सांसदहरू जो विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरू जनताका कुरा भन्दा पनि आफ्नो त्यो क्षेत्र, आफ्नो व्यवसाय, आफ्नो चाहिँ जुन काम कारवाहीहरू छ, दैनिक कामहरू छ, त्यो विषयमा बढी लबिङ गर्नुहुन्छ, त्यो विषयमा कुरा उठाउनुहुन्छ, समितिहरूमा पनि त्यही कुराहरूमा बढी लबिङ गर्नुहुन्छ भन्ने कुरा पनि आएको छ। जस्तो अब शिक्षा क्षेत्र, निजी क्षेत्रबाट आउनुभएकाहरू त्यही विषयमा कुरा उठाउनुहुन्छ, व्यवसायीहरू त्यही विषयमा कुरा उठाउनुहुन्छ, अर्को क्षेत्रबाट आएकाहरू त्यही विषयमै कुरा उठाउनुहुन्छ, त्यही मात्रै रुमेल्दै रहनु भएको छ भन्ने खबर पनि आएको छ पछिल्लो समयमा। यद्यपि तपाईँ त्यसको त्योभित्र पर्नुहुन्न होला, तर पनि यसले पनि त कमजोर बनाएको छ नि त सांसदका, जनताका प्रतिनिधिहरूको आवाजलाई, होइन? यो प्रवृत्ति पनि गलत होला नि।
हेर्नुहोस्, म व्यक्तिगत रूपले मैले भन्दाखेरि म धेरै वर्ष 40-45 वर्ष म व्यवसायी भएर बसेँ, व्यापार गरेर बसेँ, विभिन्न सङ्घ संस्थाहरूमा इन्भल्भ भएर बसेँ। तर जहाँ पनि म इन्भल्भ भएर बस्दाखेरि मेरो आफ्नो पेसागत कुरामा म इमान्दारितापूर्वक गरेँ। जब म यो प्रतिनिधि सभामा एउटा सांसदको रूपमा म चुनेर आएपछि मैले आफ्नो सबै व्यवसायहरू त्यागेँ।
ए भनेपछि अहिले तपाईँ व्यवसायीको रूपमा हुनुहुन्न।
हुनुहुन्न। मैले किन सोध्छु भने कि एउटा हिन्दीमा कहावत छ, कुछ पाने के लिए कुछ खोना परेगा। भनिसकेपछि मलाई यत्रो प्रतिनिधि सभाको यत्रो इज्जत गर्ने ठाउँ, कानुन बनाउने ठाउँ, यो सब चिज ठाउँमा बसिसकेपछि मेरो नैतिकताले म व्यवसायमा इन्भल्भ भइराख्न मलाई देखिनँ। संविधानले दिएको छ आफ्नो केही व्यवसाय गरेर पनि खान पाउने, त्यसको पुरा व्याख्या भएको छैन। र यस सम्बन्धमा मैले संसदमा सभामुखज्यू, हाम्रा कानुनका कतिपय मित्रहरूलाई पनि मैले भने के एउटा नियम बनाइदिउँ। नियम बनाइदिइसकेपछि त्यो नियमभित्र सबैजना बस्छन्। आज म प्रष्टसँग कुरा गर्छु कि म अन्तर्राष्ट्रिय समन्वय समितिमा छु, बुझ्नु भएन। यहाँ बिजनेसको कुरा त्यति आउँछ, तर त्यहाँ चाहिँ पर्यटन पनि भएको हुनाले पर्यटन सम्बन्धी व्यवसायको कुराहरू आउँछ। अब के भनेदेखि बिजनेस सेक्टरमा म लामो समय भएको कारणले गर्दाखेरि म कतिपय चाहिँ कुरा बुझ्छु र मैले जानेको कुराहरू म आफ्नो बताउनु खोज्छु।
र विभिन्न उपसमितिहरूमा बस्दाखेरि पनि म धेरै अध्ययन गरेर यस सन्दर्भमा रहेका विभिन्न व्यवसायीहरूसँग पनि छलफल गरेर म आफ्नो समितिका साथीहरूसँग छलफल गरेर सबै मान्यज्यूहरूलाई भएका कुराहरू राखेर म गर्छु। तर पनि कहिलेकाहीँ कुनै चिज हामीले कुरा गर्नु खोज्दाखेरि अगाडि चाहिँ भन्दैनन्, तर पछाडि चाहिँ होइन यसको पनि बिजनेस इन्ट्रेस्ट केही छ कि अर्कोलाई दोष लगाउँछन् कि भन्ने आशा पनि हुन्छ तपाईँले अघि भन्नुभएको कुरामा। तर मेरो त्यो छैन, त्यसको निम्ति सबै काहीँबाट चाहिँ इन्भेस्टिगेसन। तर म एउटा कुरामा मान्यता के छु भनेदेखि हामी सांसद भइसकेपछि एउटा जनताले विश्वास गर्यो, पार्टीले विश्वास गरेर आइसकेपछि हामीले लोगो लगाएर र रातो पासपोर्ट लिएर हामी व्यापार गरेर हिँड्नु हुँदैन। हेर्नु, त्यो भन्छु म चाहिँ। कुनै पनि व्यवसायीहरू गर्नु हुँदैन। किन के छ भनेदेखि म दुई चारजना चाहिँ सत्तामा जानुभएका मान्यज्यूहरूको कुरा छु, जस्तो सुभाष नेवाङज्यू, राजेश्याम अधिकारीजी, फेरि सांसद हुनुहुन्छ, they are professional lawyers. र एज ए लयर उहाँहरूलाई आफ्नो पेसागत कारणले गएर कोर्टमा प्लिड गर्न जानु उहाँहरूलाई रोकेको छैन जस्तो लाग्छ। तर मोरल्ली एउटा सांसद भएपछि, कानुन बनाउने मान्छे भइसकेपछि त्यो कानुनको व्याख्याको आफ्नो आफ्नो तरिकाबाट मेरिट डिमेरिट वादी प्रतिवादीको हिसाबले चाहिँ उहाँहरू चाहिँ पैसा लिएर चाहिँ संसद के अरे अदालतमा जानु हुँदैन भनेर उहाँहरू गर्नु हुँदैन भनेको जस्तै हामीले पनि के भनेदेखि मलाई के लाग्छ भनेदेखि म जब सांसद भएँ मेरो आफ्नो राजनीति आस्था र मेरो एउटा कोड अफ कन्डक्टको सोचाइ अनुसार कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू गर्दाखेरि यो सबै चिज सोचेर हामीले चाहिँ फेरि व्यवसाय गरेर बस्नु। किन भनेदेखि हामीलाई हेर्नुहोस्, एउटा गरिब जनताहरूले तिरेको तिरो मालपोत यो सबको कुनै न कुनै अंश त हामीले तलबको रूपमा, एउटा आफ्नो रेमिटेन्सको रूपमा, आफ्नो एउटा पारिश्रमिकको रूपमा लिएको छौँ नि, होइन?
कुनै न कुनै अंश भन्दा पनि पूर्ण त त्यही नै हो नि, होइन?
कुनै अवस्थामा ल्याइसकेपछि भनिसकेपछि एउटा तपाईँको नायब सुब्बा अथवा सेक्सन अफिसरले चाहिँ तपाईँको सरकारी जागिर भनेर चाहिँ अरू व्यवसाय गर्नु हुँदैन। हामी उनीहरूभन्दा धेरै माथि भएका सांसदहरूले ले चाहिँ फेरि व्यवसाय गरेर हिँड्नु हुँदैन। यो पिरियडको टाइममा हामी शुद्ध सांसद भएर सांसदले गर्नुपर्ने कर्तव्यहरूमा नै समय दिएर चाहिँ आफ्नो काम गर्नुपर्छ भन्ने विश्वास गरेको छु।
जस्तो नियमले चाहिँ तपाईँलाई व्यावसायिक काम पनि गर्न र सांसदको रूपमा एउटा जनताको प्रतिनिधिको भूमिका निर्वाह गर्न पनि छेकेको चाहिँ छैन, होइन नियमले?
होइन, तपाईँलाई मैले आफूले पढेअनुसार संविधानमा के छ भनेदेखि हामीलाई व्यवसाय गरेर काम गर्न पनि छुट छ। त्यहाँदेखि यो कुन कन्टेक्स्टसम्म हो? व्यापारमा लगानी गर्नको निम्ति होइन, कन्सल्ट्यान्ट भएर काम गर्नु कि फुल टाइम व्यापार गरेर बस्नु? र आज भन्नुहोस् न, म विदेशमा जाउँ व्यापारको सिलसिलामा अथवा चाहिँ तपाईँको आफ्नो राज्यको देशको इन्ट्रेस्टको कुरामा अथवा चाहिँ कुनै सांसदको हैसियतले म कहीँ जाउँ, अनि मैले एकातिर मेरो एउटा कम्पनीको म्यानेजिङ डाइरेक्टर भनेर बिजनेस भिजिटिङ कार्ड पनि दिने, अर्कोतिर म सांसद भनेर पनि कार्ड दिँदाखेरि के हुन्छ भन्नुहोस् त? एउटा मोरल्ली सकमा हुनु त्यहाँदेखि सक्रियता रूपमा चाहिँ गर्नु हुँदैन भन्ने मेरो विश्वास हो।
भनेपछि सक्रिय रूपमा काम गर्नु, सक्रिय चाहिँ संसदमा हुनु पर्यो भन्नु तपाईँ।
र हामी मात्र होइन, मैले चाहिँ तपाईँहरूको कतिपय मित्रहरू चाहिँ एनजिओ आइएनजिओजमा इन्भल्भ हुनुहुन्छ भनेर सुने, तर उहाँहरू पनि सांसद भइसकेपछि प्रत्यक्ष रूपमा त्यो एनजिओ आइएनजिओहरूमा पनि इन्भल्भ हुनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता हो। कति हुन्छ कति हुँदैन त्यो आफ्नो ठाउँको कुरा हो।
अब अन्त्यमा, हामी अन्त्यमा पनि छौँ। जस्तो अहिलेको अवस्थामा चाहिँ सांसदहरूले आफ्नो व्यक्तिगत भनौँ न क्षेत्रगत कुराहरू, जस्तो कोही शिक्षा क्षेत्रबाट हुनुहुन्छ, कोही कला क्षेत्रबाट हुनुहोला, कोही व्यावसायिक क्षेत्रबाट हुनुहुन्छ, अब त्यो क्षेत्रकै बारेमा बोल्ने त सन्दर्भ आइहाल्यो, किनभने अनुभव नै त्यही विषयमा हुन्छ विशेष गरेर। तर त्यो बोल्दै गर्दाखेरि चाहिँ आफ्नो व्यक्तिगत स्वार्थ बढी बोलेको पाइन्छ या समग्र क्षेत्रको बारेमा चाहिँ बढी बोलेको पाइन्छ। तपाईँको अनुभव चाहिँ के हो?
होइन, मेरो अनुभवमा तपाईँहरूले भन्नुभएको कुरा ठिक हो। कतिपय हामीले सुन्दाखेरि चाहिँ बोल्दाखेरि चाहिँ आफ्नो होइन आफ्नो व्यवसायको इन्ट्रेस्टको कुराहरूमा पनि कतिले बोलेको देख्छन् र तर कति समयमा चाहिँ कस्तो देख्छन् भने भएका एक्सपिरियन्स, आफ्नो क्षेत्रमा भएका एक्सपिरियन्सहरूबाट संसदमा कानुन बनाउन, नियम बनाउन र कतिपय कुराहरूलाई व्याख्या गर्न पनि आफ्नो एक्सपिरियन्सहरू प्रयोग गरेको देखिन्छ।
हामी अन्त्यमा छौँ, छोटोमा बताइदिनु।
त्यो देशको हितको निम्ति चाहिँ प्रयोग गरेको चाहिँ देखिन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
अरे मलाई समय दिनुभयो, श्रोताहरूको र दर्शकहरूको निम्ति मेरो आफ्नो कुरा राख्न दिनुभएकोमा तपाईँलाई पनि विशेष धन्यवाद दिन्छु। नमस्कार।
हस्, धन्यवाद। हामीसँग हुनुहुन्थ्यो सांसद दिव्यमणि राजभण्डारी, नेपाली कङ्ग्रेसबाट समानुपातिक तर्फका सांसद हुनुहुन्छ र संसदमा विभिन्न समयमा विभिन्न विषयका कुराहरू उहाँहरूले उठाइरहनुहुन्छ। यस्ता कुराहरू संसद समितिहरूमा कतिको सिरियसली लिइन्छ र सम्बन्धित निकायहरूले यसलाई कतिको ग्रहण गर्छन् आदि विषयमा केन्द्रित रहेर हामीले कुराकानी गऱ्यौँ र आजको लागि समय सन्दर्भ यहीँ सकिएको छ। भोलि फेरि अर्को सन्दर्भका साथ हामी उपस्थित हुनेछौँ। नमस्कार।